नमस्कार, OTVNepal.com को शैक्षिक संवादमा यहाँलाई हार्दिक स्वागत छ। यस संवादमा हामी शैक्षिक क्षेत्रका जल्दाबल्दा समस्याका उठान, छलफल र समाधानको विषय मात्रै होइन, यावत शैक्षिक पेरिफेरीमा रहेर कुराकानी गर्दै आइरहेका छौँ। र आजको हाम्रो शैक्षिक संवादमा हामीसँग कुराकानीका लागि हुनुहुन्छ नयाँ बस्ती जोरपाटीमा अवस्थित विपुल शिक्षा निकेतनका संस्थापक प्रिन्सिपल मोहन अधिकारी। म यतिखेर उहाँलाई स्वागत गर्छु। मोहन सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद शिव सर।
अब नयाँ शैक्षिक सत्रको सुरुवात हुँदैछ र विपुलले हामीलाई जहाँसम्म थाहा छ निकै रफ्तारमा आफ्नो गतिलाई अगाडि बढाइरहेको छ। एउटा प्रिन्सिपलकै मुखबाट सुनौँ न, विपुल आज कुन गतिमा अगाडि बढ्दैछ?
विपुल अहिले आफ्नो विगतमा रहेका कमी कमजोरीहरूलाई सुधार्दै, एउटा आफ्नो छवि सुधार्दै अगाडि बढिरहेको छ र त्यसमा शिक्षक, विद्यार्थी, अभिभावकहरूको राम्रो साथ पाएको छ विपुलले।
र जुन टिममा तपाईँ हुनुहुन्छ, हुन त अब यो कतिपय कुरा फाइदा भनौँ अथवा यो प्रश्न सोध्ने मान्छेलाई पनि केही पृष्ठभूमिहरू थाहा हुँदाखेरिको फाइदा होला। जुन स्पिडमा अब मोहन सर लगायत तपाईँको टिम अगाडि बढिरहनु भएको छ, यो त हेर्दा हेर्दै भएको एउटा यो जादु हो या चमत्कार हो? एकैपटक अब एउटै वर्ष 3-4वटा विद्यालयहरू नयाँ तपाईँले थपिसक्नु भएको छ। यो तपाईँलाई नजिकबाट हेर्ने, तपाईँहरूको गतिविधिलाई निहाल्नेहरूको लागि त बडा एउटा अनौठो सरप्राइज दिइरहनु भएको छ नि तपाईँहरूले।
एकदमै यो हाम्रो टिमवर्क हो। हाम्रो चाहिँ एकजना मान्छे मात्रै छैनौँ, हामी टिममा छौँ। टिममा हुँदाखेरि हामीलाई काम गर्न सजिलो छ, भिजनहरू क्रिएट गर्नलाई सजिलो छ, आइडियाज प्लान पोलिसिजहरूको लागि पनि सजिलो छ र टिममा भएपछि हामीलाई मोनिटरी कुरामा पनि त्यति प्रब्लम छैन। त्यसले गर्दा त्यसैको कारण हो।
सामान्यतया चाहिँ जस्तो धेरै टिममा अथवा 4-5 जनामा काम गर्दै गर्दा हामी सुन्छौँ फलानु यो वर्ष फुट्यो रे, उसले अर्कै स्कुल चलायो रे, तर तपाईँहरूको चाहिँ अझ फलानुको टिमले अर्को नयाँ स्कुल किन्यो रे, यो खालको कुरा भनेको यो एउटा कमन अन्डरस्ट्यान्डिङ के के म्याटरले चाहिँ यो सब काम गर्दो रहेछ सर?
हाम्रोमा चाहिँ यस्तो छैन, यो त ठुलो म ठुलो भन्ने खालको छैन। हामीमा चाहिँ कमन गोल छ हाम्रो, होइन? हाम्रो चाहिँ कुनै आज स्कुलमा लगानी गरेर भोलिदेखि त्यहाँबाट प्रफिट लिन थाल्ने भन्ने छैन। हाम्रो यो कमन गोल भएको हुनाले हाम्रो टिममा हाम्रो सबै कुराहरू मिल्छ। हामी त्यसरी फुट हाम्रो टिममा आउँदै नआउने शब्द हो।
अब यतिखेर विद्यालय भर्ना अभियानको यो सिजन पनि छ। सरकारले निकै तामझामका साथ निकै प्रायोरिटीमा राखेर यतिखेर विद्यार्थी भर्ना अभियानलाई सञ्चालन गरिरहेको छ। प्रधानमन्त्रीदेखि लिएर मन्त्री, सांसद, जनप्रतिनिधि सँगै निजी क्षेत्रको हकमा चाहिँ एउटा आरोप छ यतिखेर कि ब्रह्मलुट मचाइरहेछन् यहाँनिर, अभिभावकलाई ठग्नेदेखि यावत कुराहरू। विषय यहाँसम्म पुगिसक्यो कि अब निजी विद्यालयलाई चाहिँ बन्द गराउनुपर्छ भन्ने सम्मको तहमा कुराहरू उठिरहँदा तपाईँहरू फेरि औँसीर लगानी गरिरहनु भएको छ, फेरि औँसीर अर्को नयाँ विद्यालयहरू थपिरहनु भएको छ। कता कता सामञ्जस्यता नमिलेको जस्तो त्यस्तो महसुस हुँदैन यहाँहरूलाई?
खासै हामीलाई चाहिँ त्यस्तो फिलिङ भएको छैन, किनभने हामी चाहिँ यही क्षेत्रै यही भएको हुनाले अब सरकारले निजी विद्यालयलाई बन्द गरिहाल्नका लागि त्यसको विकल्प के त, होइन? अहिले जुन निजी शिक्षाले नेपालको गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि एउटा जुन स्थान ओगटेको छ, त्यो आजका भोलि सरकारले चाहिँ निजी विद्यालय बन्द गर्ने बित्तिकै त्यो पुरा हुन्छ त? त्यो आफैमा एउटा विवादास्पद कुरा छ। र त्यो यत्रो 80% रिजल्ट चाहिँ एउटा प्राइभेट स्कुलले कभर गरिरहेको अवस्थामा त्यसलाई त्यो त्यत्रो विकराल अवस्थामा रहेका ती त्यत्रा विद्यार्थीहरू, ती सरकारी स्कुलमा रहेका त्यत्रा ती समस्याहरूलाई आजको भोलि मलाई लाग्दैन हाम्रो सरकारले त्यसलाई एड्रेस गर्न सक्छ।
यो संस्थागत विद्यालय अथवा निजी विद्यालयलाई सञ्चालन गर्नको लागि चाहिँ कतिको कठिन, कतिको गाह्रो, अप्ठ्यारो छ कि सजिलो छ यहाँहरूको? अब एउटा मात्रै होइन, धेरैवटा विद्यालयहरू सँगै चलाइरहनु भएको कारणले मैले प्रश्न सोधेँ यहाँलाई।
अब समस्या नभएको क्षेत्र त कुनै पनि छैन, हरेक क्षेत्रमा समस्या छन् र हामी चाहिँ ती समस्या र चुनौतीलाई एउटा अपर्च्युनिटीको रूपमा लिने भएको हुनाले विद्यालयमा आउने समस्याहरू, सानातिना समस्याहरू ती हाम्रा लागि अपर्च्युनिटिज हुन्, अवसरहरू हुन् र हामीले त्यसलाई त्यत्रो ठुलो रूपमा लिएका छैनौँ र ती समस्याहरू हामी सामान्य तरिकाले डिल गर्दै हामी ग्रुपमा छौँ। केही कुरामा त्यस्तो समस्या पर्दाखेरि साथीभाइहरूको साथ सहयोगले ती समस्याहरूलाई समाधान गर्दै आएका छौँ।
र अब फेरि विपुलकै विषयमा केन्द्रित रहेर कुराकानी गरौँ। कति वर्ष भयो विपुल यहाँहरूले बिचमा ह्यान्डओभर लिनुभएको जस्तो मलाई लाग्छ। विपुलको थोरै इतिहासको बारेमा र अहिलेको ताजा विपुलको अवस्थाको बारेमा के कुराहरू गरौँ न।
हामीले गत सालको जेठ अन्तिमबाट प्रवेश गरेका हौँ र अहिले हामीले नयाँ सेसन हाम्रै तरिकाबाट सुरु गरिरहेका छौँ, होइन? त्यहाँ हामी प्रवेश गर्दाखेरि धेरै समस्याहरू थिए। टिचरहरूमा हुने नैराश्यता, अभिभावकहरूमा भएको नैराश्यता, विद्यार्थीका असन्तुष्टिका कुराहरू, भौतिक सुधारका कुराहरू, ती यावत समस्याहरू थिए र ती समस्याहरूलाई चाहिँ हामीले एउटा चुनौतीको रूपमा लिएर, एउटा अपर्च्युनिटीको रूपमा लिएर त्यसलाई समाधान गर्दै अहिले धेरै हदसम्म हामीसँग अभिभावकहरू पनि सन्तुष्ट हुनुहुन्छ। तिनै सन्तुष्ट अभिभावकहरूले जो चाहिँ हामी त्यतिखेर जाँदै गर्दाखेरि अर्को सालदेखि म यो विद्यालयमा राख्दिनँ भन्ने अभिभावकले आज आफैले आफ्ना आफन्तहरू, आफ्ना छिमेकीहरू हाम्रो विद्यालयमा ल्याएर भर्ना गराइराख्नु भएको छ।
अब यो एक वर्षको बिचमा के त्यस्तो चेन्ज तपाईँले गरिदिनु भयो जुन तपाईँले भन्नुभयो एउटा निराशाजनक अवस्थामा हामीले प्रवेश गरेका थियौँ, त्यो अब पढाउने टिचर नै निराशावादी थियो भने पछाडि कस्तो खालको रिजल्ट आउँदै थियो होला, त्यो त अब सहज रूपमा हामीले अनुमान गर्न सक्छौँ। यो बिचमा लान्छु भनेकाले नलाने मात्र होइन कि नयाँ अभिभावकले नयाँ विद्यार्थीहरू लिएर आउने सम्मको अवस्था बन्नु भनेको त यो एउटा चमत्कारिक परिवर्तन नै हो। के गर्नुभयो तपाईँले यो एक वर्षको बिचमा खास गरी विपुलका लागि?
अब हामीले गरेका कुराहरू चाहिँ तिनै हुन्। हामीले धेरै ती नयाँ कसैले नगरेका कामहरू गरेका होइनौँ, अरूले गरेकै काम, तर हामीले अलिकति फरक ढङ्गबाट गरेका छौँ। हामीले प्यारेन्टिङ सेमिनारहरू गरायौँ, बाहिरबाट एक्सपर्टहरू बोलाएर। त्यसै गरी विद्यार्थीहरूलाई एउटा स्टुडेन्ट मोटिभेसनको प्रोग्रामहरू गऱ्यौँ। त्यसै विद्यार्थीहरूको अहिलेको विद्यार्थीलाई चाहिँ तपाईँले किताबमा मात्रै केन्द्रित गराउनु भयो भने त्यो विद्यार्थीले पढ्दैन। हामी विद्यार्थी कसरी इन्टरटेन गर्छन्? अहिले चाहिँ यो जमाना भनेको चाहिँ इन्फोटेनमेन्टको जमाना हो। हामीले त्यो कुरालाई आत्मसात गराउँदै लग्यौँ। अभिभावकहरूलाई रहेका समस्याहरू, विद्यार्थीमा रहेका समस्याहरू हामीले वान टु वान अभिभावकहरूसँग बसेर त्यसलाई छलफलमा राख्यौँ, छलफल गऱ्यौँ र भौतिक सुधारहरू पनि हामीले व्यापक रूपमा हाम्रो क्षमतालाई भ्याएसम्म भौतिक सुधारहरू पनि गर्दै गयौँ र यिनै कारणले गर्दाखेरि चाहिँ अभिभावकहरूले अहिले हामीलाई साथ दिनुभएको छ।
अब धेरै खालका जुन यो पाठ्यक्रमका अलावा, टिचिङका अलावा अरू अतिरिक्त क्रियाकलापहरूसँगै विभिन्न खालका कार्यक्रमहरूमा पनि अत्यन्तै धेरै इन्गेज भइरहनु भएको हुन्छ, विद्यार्थीलाई त्यो खालको प्लेटफर्महरू दिइरहनु भएको हुन्छ। त्यो कुराले चाहिँ अभिभावकमा खास कस्तो खालको इम्प्याक्ट पर्दो रहेछ?
अब अहिले अभिभावकहरूको सोच पनि अलिकति फरक भएको छ। पहिला चाहिँ विद्यालयको गेटमा छिरेपछि विद्यार्थीले पढाइ पढाइ गर्नुपर्छ, पढाइ पढाइ गर्नुपर्छ, लेखा लेखै गर्नुपर्छ, खेल्ने कुद्ने भनेको चाहिँ यो घरमा गएपछि बिदाको समयमा गर्ने भन्ने सोच थियो। तर अहिले चाहिँ एउटा अभिभावक आफ्नो बच्चाले राम्रोसँग नाचिदियोस्, राम्रोसँग गाइदियोस्, होइन, राइम्स घरमा गएपछि राइम्स सुनाइदियोस्, होइन, र अतिरिक्त क्रियाकलापमा पनि मेरो बच्चा सहभागी हुनुपर्छ, त्यसमा पनि ऊ अगाडि बढ्नुपर्छ भन्ने सोच अहिले अभिभावकहरूमा आएको हुनाले र हामीले तिनै कुराहरूलाई चाहिँ विद्यार्थी समक्ष पस्किरहेका छौँ। जुन कुराले विद्यार्थीको एउटा हौसला बढेको छ, विद्यार्थीमा एउटा कन्फिडेन्स लेभल बढेको छ र विद्यालयको अर्को कुरा भनेको विद्यालयप्रतिको मोह बढिरहेको छ।
भनेको जुन कुरामा विद्यार्थीले आनन्द महसुस गर्छ, किनभने पढाइ सँगसँगै अरू उसको मल्टिपल इन्टेलिजेन्सहरू पनि हुन्छ, त्यसलाई चाहिँ मुखरित गर्नको लागि, प्रस्फुटन गराउनको लागि तपाईँले त्यो प्लेटफर्म दिइरहनु भएको छ।
एकदमै।
अब सरलाई मैले जोड्न खोजेको चाहिँ अरू जस्तो तपाईँले अघि भन्नुभयो भौतिक पूर्वाधारमा सुधार गर्नेदेखि लिएर प्यारेन्टिङ, विद्यार्थीलाई मोटिभेसन प्रोग्रामहरू भन्नुभयो, अरू यसको अलावा जस्तो अतिरिक्त क्रियाकलापहरूमा अरू खास गरी कुन कुन विषयलाई बढी जोड दिएर विपुलमा के के कुराहरू चाहिँ उपलब्ध छन्?
विपुलमा अतिरिक्त क्रियाकलाप अन्तर्गत हामी विद्यार्थीलाई डान्स, ड्रइङ, म्युजिक, त्यसै गरी योगा, कुनै कुनै विद्यालयमा मात्र पाइन्छ योगा, र अर्को कुरा हामीले ह्यान्डराइटिङ क्लास र बिहानको समयमा हामीले कराते क्लास र बेलुकाको समयमा हामीले फुटबल र बास्केटबलको हामीसँग छुट्टै कोच पनि हुनुहुन्छ। र यी कुराहरू जुन ठुला र महँगा भनौँ त विद्यालयले दिने सम्पूर्ण कुराहरू सुपथ मूल्यमा एउटा सहुलियत फीमा विपुल शिक्षा निकेतनले आफ्ना विद्यार्थी र अभिभावकहरूलाई प्रदान गर्दै आइरहेको छ।
अब यो नयाँ शैक्षिक सत्रको सुरुवातको चरणमा पनि हामी छौँ, करिब मध्यतिर पनि छौँ। अभिभावक अथवा विद्यार्थी नयाँ एडमिसनको फ्लो कस्तो छ यसपटक विपुलमा?
यसपटक एकदमै सोचेभन्दा पनि राम्रो भइरहेको छ। हामीले जुन यतिसम्म अपेक्षा गरेका थिएनौँ, राम्रो छ। अर्को कुरा भनेको हामीसँग हाम्रा पुराना विद्यार्थीहरू जुन पढ्दै आउनुभएको थियो उहाँहरू हामीसँगै हुनुहुन्छ। केही एकाध माइग्रेसनको कारणले बाहिर जानु एउटा स्वाभाविक प्रक्रिया पनि हो। त्योदेखि बाहेक हाम्रा पुराना विद्यार्थीहरू सबै हामीसँगै हुनुहुन्छ र नयाँ विद्यार्थीहरू आउने क्रम पनि अहिलेसम्म पनि जारी रहेको छ।
जस्तो आर्थिक हिसाबमा चाहिँ कुन क्लासको अभिभावकको लागि विपुल हो त? त्यो लोअर क्लासको लागि हो कि मिडियम क्लासको अभिभावकको लागि हो कि अलिकति हाई लेभलको क्लासको लागि हो कि कस्तो खालको अभिभावक चाहिँ तपाईँको टार्गेट क्लाइन्टको रूपमा हुनुहुन्छ?
हाम्रो विद्यालय निम्न र मध्यमवर्गीय अभिभावकका लागि एकदमै बेस्ट हो र हाई क्लासका अभिभावकको पनि पढाउन चाहँदाखेरि छी भन्ने विद्यालय चाहिँ विपुल शिक्षा निकेतन होइन।
अब मानौँ विद्यालयलाई एउटा गाडी मानेर कुराकानी गरौँ। अब गाडी मात्र राम्रो भएर भएन, त्यसलाई ड्राइभ गर्ने ड्राइभरहरू कस्तो छन्। अब ड्राइभर मात्र राम्रो भएर भएन, गाडी पनि राम्रो हुनु पऱ्यो। विविध कुराहरूको सन्तुलन मिल्नु पऱ्यो। जस्तो तपाईँले अगाडि भन्नुभयो टिचरहरूमा एक खालको नैराश्यता थियो भनेको एउटा निराश टिचरले कसैलाई आशावादिता त पढाउन सक्दैन होला नि। अहिले त्यो सबै टिमको कम्बिनेसन गर्नको लागि एज अ क्याप्टेन विपुल शिक्षा निकेतनको कुन कुरालाई विद्यार्थीलाई मात्र मोटिभेट होइन कि टिचर स्वयंलाई पनि मोटिभेट गरेर एउटा स्पिडमा अगाडि बढाउनको लागि यहाँका थप योजनाहरू के के छन्?
हाम्रो अब यो नयाँ सेसनको सुरुवातमा भएको हुनाले अहिले हामीले केही तालिमको रिफ्रेसमेन्ट तालिमहरू पनि टिचरहरूलाई दिइसकेका छौँ र केही तालिमको सेड्युल हामीसँग छ, त्यो 2-4 दिन पछाडि हामी गर्दैछौँ र शिक्षक शिक्षिकाहरूलाई मोटिभेट गर्ने क्रम त छँदैछ। यिनै कुराहरूले दिँदै अहिले चाहिँ हामी विशेष गरी टिचरहरूलाई मोटिभेसन, यो टिचिङ प्रोफेसनमा किन लाग्ने र आफू कसरी चाहिँ एउटा इफेक्टिभ टिचर बन्ने होइन। क्लासरुमभित्र गइसकेपछि कपी किताब खोल्न लाएर मात्रै पढाइ हुँदैन होइन। यी कुराहरूलाई चाहिँ हामीले समग्रमा भन्नुपर्दाखेरि शिक्षकहरूलाई मोटिभेट गर्दै र उहाँहरूलाई आवश्यक पर्ने तालिम प्रदान गर्दै हामी अगाडि बढिरहेका छौँ।
अब अन्तिममा छौँ हामी। अन्तिममा हामी मार्फत तपाईँको अभिभावकलाई जसले अहिले यहाँलाई हेरिरहनु भएको छ उहाँहरूको लागि कसरी एड्रेस गर्नुहुन्छ?
विपुल शिक्षा निकेतनलाई तपाईँ अभिभावक, शिक्षक, विद्यार्थीहरूले गर्नुभएको एउटा विश्वास प्रति म विद्यालयको व्यवस्थापकको तर्फबाट सधैँ आभारी छु र तपाईँहरूले जुन सोच र सपनाका साथ आफ्ना नानी बाबुहरूलाई विपुल शिक्षा निकेतनमा भर्ना गराउनु भएको छ र त्यो सोच तपाईँको आशा भरोसालाई विपुल शिक्षा निकेतनले त्यसलाई सिरोपर गर्दै ती आशा र चाहनाहरूलाई पुरा गराउने बाटोमा कहिल्यै पनि विपुल शिक्षा निकेतन चुक्ने छैन।
हुन्छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद सर।
हस्।